चाहिँ अब जसले पनि के भन्छ भन्दाखेरि अब सबैले डक्टर, इन्जिनियर नै भन्ने गरिन्थ्यो। पछि पछि चाहिँ अब ठुलो क्लासमा गइसक्दाखेरि चाहिँ अरूले चाहिँ डक्टर पढ्न नाम निकाल्न गाह्रो हुन्छ अनि त्यहाँ पढ्न पनि धेरै खर्च लाग्छ भन्ने कुराले चाहिँ म सुनेको हुनाले मैले त्यति इन्ट्रेस्ट दिएको थिइनँ। अब सुरुमा चाहिँ म इन्जिनियरिङ पढ्छु भनेको थिएँ। अब कमन इन्ट्रान्स इक्जामिनेसनकै बारेमा चाहिँ मैले एटलिस्ट यो एउटा इक्जाम छ है भनेर चाहिँ थाहा पाएको चाहिँ 10 पछि ब्रिज कोर्स गर्ने बेलामा हो। अब त्यहाँ के हुन्छ, कस्तो हुन्छ, केही थाहा थिएन मलाई। मात्र के थाहा थियो भन्दाखेरि 11 12मा राम्ररी पढ्यो भने चाहिँ त्यसले हेल्प गर्छ। अझ मलाई चाहिँ 11मा भन्नुपर्दाखेरि सीई नै दिन्छु भन्ने त्यस्तो साह्रै पनि थिएन। मैले चाहिँ म्याथमा बढी, म्याथ रमाइलो लाग्थ्यो, म्याथ गर्ने, म्याथको क्वेसन्सहरू गर्ने अनि ओलम्पियाडहरूमा जाने। अब मैले चाहिँ प्लस टूकै इक्जामको लागि भनेर नि पढिनँ, इन्ट्रान्सकै लागि भनेर नि पढिनँ, आफ्नो कन्सेप्टहरू बिल्ड गर्दै। सो मक टेस्टको मार्क्सको कुरा गर्दाखेरि जस्तै 12को इक्जाम सकेर म लगभग त्यही हप्ता नै म यहाँ आइसकेको थिएँ काठमाडौँ है। अनि काठमाडौँ आएर चाहिँ फर्स्ट टाइम मैले मक टेस्ट दिएको थिएँ। सो फर्स्ट मक टेस्टमा चाहिँ मेरो अराउन्ड 149.5 वानमा एकैचोटि सबै नयाँ कुरा पढ्दाखेरि हामीलाई यो पछि रिटेन गर्न गाह्रो हुन्छ, तर 11 12मा हामीले बिस्तारै एभ्री डे एउटा नयाँ टपिक त्यसरी पढिन्छ। त्यही साइड बाई साइड नै हामीले नयाँ नयाँ कुराहरू सिक्दै गयौँ भने ग्रेजुअल वेमा चाहिँ हामीले चाहिँ जेन्युनली भन्दाखेरि कहिले पनि यस्तो प्रिपेरेसनमा, इक्जाम दिने बेला कहिले पनि मलाई टाइम पुग्थेन केही कुरामा पनि। यो प्रिपेरेसनमा पनि अब कति कुरा बिर्से जस्तो लाग्थ्यो अनि कति कुरा भ्याएन जस्तो लाग्थ्यो कि। त्यही भएर चाहिँ मैले भित्तामा, आफूले पढ्ने स्टडी रुमको भित्तामा चाहिँ सबै नोट्सहरू अब सर्ट नोट्स बनाएर टालेको हुन्थेँ। सो अघिल्लो दिनदेखि चाहिँ मैले त्यही आफूले पहिला पुरै मेरो चारवटै भित्तामै त्यो टालेको थिएँ, सबै यसरी हेर्दै बसेर। सर, मक टेस्ट र रियल इक्जामको कुरा गर्दाखेरि चाहिँ अब दुइटैमा पढ्ने भनेको त एउटै कुरै हो, तर क्वेसन्सको जुन प्याटर्न हेर्दाखेरि चाहिँ अलिक प्लस टूको बुकबाट अलिक बढी अनि कन्सेप्टहरूलाई बढी फोकस गरेर अनि अलि लेङ्थी, जब आफूसँग एउटा गोल हुन्छ नि, त्यो भएपछि चाहिँ अब त्यो गोल एचिभ गरेपछिकोलाई इमेजिन गरेर, जुनलाई रिवार्डको रूपमा इमेजिन गरेर अहिलेको सेक्रिफाइसले चाहिँ पछि चाहिँ आफूलाई रिवार्ड मिल्छ भन्ने माइन्डमा राख्यो भने चाहिँ आफूमा अनि सेल्फ डिसिप्लिन र कन्सिस्टेन्सी मेन्टेन गर्यो भने चाहिँ।
आजको तपाईँको एउटा डिसिजनले भोलिको तपाईँको फ्युचरलाई नै अर्को डाइमेन्सनमा पुर्याउन सक्छ। यो कस्तो डिसिजन हो त? यो डिसिजन हो हार्डवर्कको, कन्सिस्टेन्सीको र डिसिप्लिनको। र आफ्नो इन्ट्रान्स प्रिपरेसन डेजमा यस्तै डिसिजनहरू लिएर अहिले आफ्नो ड्रिम करियरमा इन्टर गरिसक्नु भएको एकजना गेस्टसँग हामी कुरा गर्न लागिरहेका छौँ। स्वागत गरौँ आजको पोडकास्टमा कमन इन्ट्रान्स एक्जाम 2081 एमबिबिएसतर्फ अल नेपाल ऱ्याङ्क 8 मिस्टर भुवन बराललाई।
सो हेलो एभ्रिवान, म चाहिँ भुवन बराल र कमन इन्ट्रान्स एक्जामिनेसन 2081को सीई एमबिबिएस तर्फको ऱ्याङ्क 8 र अहिले चाहिँ second year MBBS student at Maharajgunj Medical Campus, IOM।
Okay, thank you Bhuwan. अब आज फर्स्टमा त तिमीलाई पनि एकदम thank you so much, मेरो इन्भिटेसन एक्सेप्ट गरेर अहिले आज यहाँ आफ्नो एक्सपिरियन्स सेयर गर्न आएको छौ, होइन? सो अर्को कुरा चाहिँ आजको पोडकास्टमा चाहिँ हामी तिम्रो ओभरअल जर्नी कभर गर्नेछौँ, होइन? तिमीले कसरी चाहिँ अब यो जुन एमबिबिएस सेकेन्ड इयर भन्यौ तिमीले, होइन, एमबिबिएसमा इन्टर गर्नु अहिले हामीलाई हेरिराख्नु भएको धेरै अडियन्सहरूको ड्रिम नै हो। सो अब तिम्रो जर्नीलाई हेरेर चाहिँ उहाँहरूले अब के के यो टिप्सहरू, सजेसन्सहरू लिन सक्नुहुन्छ, त्यो बारेमा कुरा गर्नेछौँ, होइन? तर त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ सुरुदेखि नै कुरा गरौँ। तिम्रो घर चाहिँ कहाँ हो, तिम्रो फ्यामिली ब्याकग्राउन्डको बारेमा अलिकति भनिदेऊ न।
मेरो घर चाहिँ पोखरा हो। म जन्मेको चाहिँ पुम्दी भुम्दीमा हो भने बिरौटामा चाहिँ बस्ने गरेको छु। र मेरो स्कुलिङको कुरा गर्दाखेरि चाहिँ म सुरुमा क्लास 1सम्म चाहिँ आफ्नै गाउँमा श्री शुक्रराज माध्यमिक विद्यालयमा पढेको थिएँ। त्यसपछि चाहिँ 2देखि एसईईसम्म चाहिँ पोखरा लर्नर्स एकाडेमीमा पढेँ। त्यस्तै गरेर प्लस 2 चाहिँ मैले एसओएस एचजिएस गण्डकीबाट चाहिँ गरेको थिएँ।
अनि जस्तो तिम्रो कुरा गर्दा तिमी चाहिँ पहिलेदेखि लाइक यो पढ्नेतिर इन्ट्रेस्टेड थियौ, टपर स्टुडेन्ट थियो, कस्तो थियो?
सानैदेखि नै म अब पढ्ने अनि राम्रो ऱ्याङ्कहरू नै आइरहेको थियो। सो भन्न मिल्ला त्यस्तो।
ए, अनि जस्तो पढाइ बाहेक चाहिँ तिम्रो अरू केही हबिजहरू, अरू केही कुरामा इन्ट्रेस्टहरू त्यस्तो केही थियो कि?
अब सानैदेखि नै म अब फुटबलमा चाहिँ बढी इन्ट्रेस्ट राख्थेँ। अब सानैदेखि घरतिर अब स्कुल नभएको बेलामा फुटबल खेल्ने साथीहरूसँग गर्थेँ। त्यस्तै गरी लकडाउनको समयमा चाहिँ अब त्यस्तो खेल्न मिलेन, त्यही त्यसपछि चाहिँ बढी म भिडियो गेम्सहरू अनि बढी चाहिँ अब भिडियो, मैले चाहिँ अनि भिडियो एडिटिङहरू त्यस्तोतिर चाहिँ बढी इन्ट्रेस्ट थियो।
ए, अनि त्यसपछि अब जस्तै यो मेडिकल फिल्डमै जान्छु भन्ने अब सानो बेलामा त ड्रिम त आयो होला नि त, म फुटबल प्लेयर बन्छु, होइन, त यस्तै यस्तै केही गर्छु टाइपको त ड्रिम त आयो होला, होइन? तर पनि अब प्र्याक्टिकल्ली सोच्दा लास्ट मेडिकल फिल्डमा आउने डिसाइड गर्यो। यो मेडिकल फिल्डमै आउँछु भन्ने इन्ट्रेस्ट, यो डिसिजन चाहिँ कहिलेदेखि भयो त तिम्रो?
अब सानोमा चाहिँ अब जसले पनि के भन्छ भन्दाखेरि अब सबैले डक्टर, इन्जिनियर नै भन्ने गरिन्थ्यो। पछि पछि चाहिँ अब ठुलो क्लासमा गइसक्दाखेरि चाहिँ अरूले चाहिँ डक्टर पढ्न नाम निकाल्न गाह्रो हुन्छ अनि त्यहाँ पढ्न पनि धेरै खर्च लाग्छ भन्ने कुराले चाहिँ म सुनेको हुनाले मैले त्यति इन्ट्रेस्ट दिएको थिइनँ। अब सुरुमा चाहिँ म इन्जिनियरिङ पढ्छु भनेको थिएँ 10सम्म चाहिँ। त्यसपछि 10 पछि चाहिँ अब बिस्तारै बायो अनि पढ्दै जाँदाखेरि अनि रमाइलो लाग्न लाग्यो र अनि प्लस टूमा चाहिँ अब इन्जिनियरिङ नै गर्छु तर बायो पनि लिन्छु भनेर लिएको थिएँ। त्यसपछि पढ्दै गएपछि चाहिँ मेडिकलतिरै मेरो इन्ट्रेस्ट बढ्न गयो।
अब बायो लिइसकेपछि फेरि मेडिकलमा नजाँदा अलिक वेस्ट जस्तो, बेकार बायो किन लिएको जस्तो पनि त हुन्छ होइन? अनि त्यसपछि तिम्रो अब यो क्लास 10सम्मको होइन, हल्का तिमीले अब कसरी 10सम्मको जर्नी सुनाउँदा चाहिँ होइन, तिम्रो कस्तो थियो? अब साथीहरूको कतिसँग इन्फ्लुएन्स थियो, कतिको पढ्थ्यौ होइन? लाइक हुन्छ नि, कोही कोही एकदम पढिरहने बच्चा त्यसरी टपर हुने पनि बच्चा हुन्छ, कोही कोही होइन अलिअलि पढ्ने, क्लासमा पढिदिने होइन, यस्तो यस्तो घुमफिर गर्ने त्यस्तो बच्चाहरू पनि हुन्छ। कस्तो थियो तिमी चाहिँ?
म चाहिँ अब सानैदेखि चाहिँ मलाई चाहिँ दिदीले चाहिँ पढाइमा एकदम गाइड गर्नुहुन्थ्यो।
ए।
त्यही भएर चाहिँ अब दिदीले चाहिँ एभ्री टाइम पढ्नमा गाइड गर्नुहुन्थ्यो, त्यही कारणले मेरो राम्रो मार्क्स आयो होला। अरू त सबै बच्चा जस्तै खेल्ने क्याल्ने त भइ नै हालिन्छ। अनि त्यस्तै पछि ऱ्याङ्क चाहिँ राम्रो आउँदै गयो 10सम्म, अनि साथीहरूसँग नि खेल्ने क्याल्ने नि भइरहेकै हुन्थ्यो।
अनि त्यसपछि जस्तै यो तिमीले भन्यौ होइन, यो डक्टर बन्ने कसरी आयो त भन्यौ तिमीले, तर यो डक्टर बन्नको लागि मेडिकल फिल्डको लागि ठ्याक्कै यो इन्ट्रान्स दिनुपर्ने रहेछ, यो इन्ट्रान्सको लागि यस्तो यस्तो क्वेसन्स आउने रहेछ र यो इन्ट्रान्स अलिक गाह्रै हुने रहेछ भन्ने कुरा चाहिँ तिमीले ठ्याक्कै कहिले आएर थाहा पायौ?
अब कमन इन्ट्रान्स इक्जामिनेसनकै बारेमा चाहिँ मैले एटलिस्ट यो एउटा इक्जाम छ है भनेर चाहिँ थाहा पाएको चाहिँ 10 पछि ब्रिज कोर्स गर्ने बेलामा हो। अब त्यहाँ के हुन्छ कस्तो हुन्छ केही थाहा थिएन मलाई। मात्र के थाहा थियो भन्दाखेरि 11 12मा राम्ररी पढ्यो भने चाहिँ त्यसले हेल्प गर्छ भन्ने थाहा थियो। त्यही भएर चाहिँ 11देखि नै मैले अब के हुन्छ इक्जाम प्याटर्न मलाई केही पनि थाहा थिएन, जस्ट 11 12को राम्ररी पढ्नुपर्छ भन्ने चाहिँ नलेज थियो। त्यही अनुसारै 11बाट चाहिँ पढेँ। अब पछि बिस्तारै 11मा पढ्दै गएपछि अब साथीहरूसँग छलफल हुने अनि अनलाइनमा पनि देख्ने गरेर चाहिँ अब मोड्युल्सहरू अनि इन्ट्रान्स प्रिपरेसनको बारेमा थाहा भयो अनि कमन इन्ट्रान्स इक्जामिनेसनको फर्मेट पनि बिस्तारै थाहा हुँदै गयो त्यसमा।
अनि तिमीले अब यो जुन ग्रेड 11देखि नै अलिअलि इन्ट्रान्सको बारेमा थाहा पाइसकेपछि त्यतिखेर चाहिँ तिम्रो कस्तो हुन्थ्यो प्रिपेरेसनको सेड्युल? जस्तै ग्रेड 11देखि नै पुरै लागि परेरै इन्ट्रान्सको प्रिपेयर गरे हो कि होइन, लाइक प्लस टूलाई फोकस गर्दा चाहिँ तिमीले कसरी पढ्थ्यौ त्यतिखेर चाहिँ, लाइक कतिको पढ्थ्यौ, लाइक टाइम टेबल चाहिँ कस्तो हुन्थ्यो तिम्रो?
अब 11मा चाहिँ मैले अघि पनि भनेँ, मलाई चाहिँ इक्जामको एक्ज्याक्ट फर्मेट चाहिँ थाहा थिएन। जस्ट 11 12मा राम्रो मिहिनेत गऱ्यो भने पछि पक्कै पनि फ्रुटफुल हुन्छ भनेर थाहा थियो। त्यही भएर प्लस टूमा चाहिँ मैले इन्ट्रान्स भन्दा पनि प्लस टूमा के पढाउनु भयो त्यो बेला, त्यही पढाएको टपिकहरूमा चाहिँ अब अन्डरस्ट्यान्डिङ बुझ्दै पढ्दै गएँ। अझ मलाई चाहिँ 11मा भन्नुपर्दाखेरि सी नै दिन्छु भन्ने त्यस्तो साह्रै पनि थिएन। मैले चाहिँ म्याथमा बढी, म्याथ रमाइलो लाग्थ्यो, म्याथ गर्ने, म्याथको क्वेसन्सहरू गर्ने अनि ओलम्पियाडहरूमा जाने होइन, अनि म्याथ फिजिक्सहरूको चाहिँ रमाइलो लाग्थ्यो। पछि चाहिँ 12मा गएपछि मात्र मैले चाहिँ अब म्याथहरूभन्दा पनि बायो बढी फोकस गरौँ भनेर अनि सीको लागि चाहिँ गएको थिएँ। जस्ट 11मा चाहिँ मेरो जस्ट प्लस टूमा पढाउनु भएको कुरालाई अब राम्ररी पढ्ने, बिस्तारै अब साथीहरूसँग चाहिँ अब मोड्युलहरूको बारेमा पनि थाहा भयो अनि त्यतिखेर क्वेसन्सहरू प्र्याक्टिस गर्नलाई चाहिँ मोड्युल अलिअलि हेर्ने चाहिँ गर्थेँ 11मा पनि।
अनि चाहिँ 12देखि चाहिँ अलिकति सिरियसली नै इन्ट्रान्स प्रिपरेसनको बारेमा बुझेर पढ्न थाल्यो कि के भयो?
हजुर, 12देखि नै। अब 11मा पनि अब मैले जस्ट इन्ट्रान्स प्रिपरेसन भन्दा पनि जस्तै कन्सेप्टहरू अन्डरस्ट्यान्डिङहरू बिल्ड गर्नको लागि चाहिँ लेक्चर्सहरू हेर्थेँ युट्युबमा चाहिँ होइन, फिजिक्सवालाको चाहिँ मैले फलो गरिरहेको हुन्थेँ। त्यस्तो गर्दाखेरि चाहिँ अब मलाई इन्ट्रान्सकै लागि भन्दा पनि कन्सेप्टको लागि त्यो हेर्दाखेरि पछि चाहिँ गएर मैले सही गरेछु है त्यो हेरेर अथवा त्यो बुझ्ने पहिला अन्डरस्ट्यान्डिङ डेभलप गरेर जस्तो भयो। अनि 12बाट चाहिँ अब इन्ट्रान्सै दिनुपर्छ भनेर चाहिँ अब इन्ट्रान्सकै क्वेसन्सहरू हेर्ने अनि बढी जस्तै आज 12मा चाहिँ पढाउनु भयो त्यो सँगसँगै मोड्युलबाट पनि पढ्दै जाने चाहिँ 12बाट चाहिँ अलिक सिरियसली भएर इन्ट्रान्स नै बढी फोकस्ड भएर गयो।
अनि अहिले जस्तो भर्खरै प्लस टूको रिजल्ट आएको छ होइन, त्यो एउटा कन्फ्युजन पनि के छ भन्दा मार्केटमा चाहिँ जस्तो तिमीले कोही इन्ट्रान्सको लागि पढ्ने, इन्ट्रान्समा राम्रो गर्ने स्टुडेन्ट चाहिँ उसले पक्कै पनि प्लस टू राम्रो गरे हुँदैन र प्लस टूमा राम्रो गर्ने स्टुडेन्ट चाहिँ इन्ट्रान्समा राम्रो गर्दैन भन्ने खालको कन्फ्युजन छ क्या होइन।
हजुर। हजुर।
सो तिमीले चाहिँ यो बारेमा चाहिँ के भन्छौ र तिमीले चाहिँ कसरी चाहिँ प्लस टू र इन्ट्रान्सलाई सँगसँगै लग्यौ कि केमा बढी फोकस गर्यौ त्यतिखेर चाहिँ?
अब मैले भन्नुपर्दाखेरि चाहिँ अघि नै भनेकै कुरा भयो कि मैले प्लस टूमा चाहिँ बढी अन्डरस्ट्यान्डिङमा फोकस गर्थेँ होइन।
अब मैले चाहिँ प्लस टूकै इक्जामको लागि भनेर नि पढिनँ, इन्ट्रान्सकै लागि भनेर नि पढिनँ, आफ्नो कन्सेप्टहरू बिल्ड गर्दै गएँ। अब 12मा चाहिँ इन्ट्रान्सको क्वेसन्सहरू पनि बढी प्र्याक्टिस गर्दै गएँ। त्यो गर्दै जाँदाखेरि चाहिँ अब इन्ट्रान्सको मात्र क्वेसन्सहरू मात्र प्र्याक्टिस गरेर पनि भएन, आफ्नो अन्डरस्ट्यान्डिङ बेस बनाउनु पऱ्यो। अब बेस बनाएर इन्ट्रान्सको क्वेसन्सहरू पनि मजाले 12 प्लस टूमा मजाले प्र्याक्टिस गऱ्यो भने बोर्ड्समा पनि लेख्न सकिन्छ हामीले, किनभने हामीले लेख्ने भनेको एउटै कुरा हो, के सरी पढ्ने भनेको एउटै कुरा हो, लेख्ने जुन एक्सप्रेस गर्ने अथवा इक्जाममा हामीले एटेम्प्ट गर्ने प्याटर्न चाहिँ फरक हुन्छ। अब प्लस टूकोमा चाहिँ अब अलिअलि एमसिक्यू भए पनि मेन त सब्जेक्टिभ प्याटर्नमा लेखिन्छ भने अब इन्ट्रान्समा चाहिँ मेन एमसिक्यू बेस्ड अब्जेक्टिभ प्याटर्नमा हुने गर्छ। त्यही भएर मैले चाहिँ इन्ट्रान्स जस्तै 12कै कुरा गर्दाखेरि इन्ट्रान्समै फोकस भएर पढे पनि अब इक्जामको टाइममा चाहिँ बोर्डकै अथवा प्लस टूकै राम्ररी नै गर्दै गएँ। त्यो गर्दै जाँदाखेरि चाहिँ आफै राम्रो हुन्थ्यो कि मेरो इक्जाम चाहिँ। अब इन्ट्रान्समा किनकि कन्सेप्ट नभइकन इन्ट्रान्सको क्वेसन नै सल्भ गर्न सकिनँ, कन्सेप्ट भयो भने सब्जेक्टिभ प्याटर्नमा आफैले आनन्दले लेख्न सकिन्छ। त्यही भएर मेरो प्लस टूमा पनि 3.92 जिपिए आएको थियो अनि इन्ट्रान्समा पनि ऱ्याङ्क 8 आएँ। तर मभन्दा कम जिपिए आएको साथीले पनि नाम निकालेका छन्। त्यो धेरै आयो भन्दैमा पनि निक्लिन्छ नै भन्ने होइन, त्यो आफूले कतिको कन्सेप्ट बनाएर पढेछ भन्ने कुरामा भर पर्छ।
यस दुइटैलाई सँगसँगै लग्न चाहिँ सकिन्छ।
सकिन्छ।
अनि त्यसपछि अब जुन यो प्लस टू सकियो होइन, अब त्यतिखेर तिमीले अलिअलि त बेस बनाइसकेको थियो इन्ट्रान्सको।
हजुर।
त्यसपछि प्लस टू सकिसकेपछिको मेन इम्पोर्टेन्ट तिमीहरूको बेलामा पनि 3 महिना जस्तो मात्रै समय थियो, एकदम कम समय थियो।
हजुर।
त्यो बेलामा चाहिँ तिमीले चाहिँ लाइक कुन कुराहरूमा बढी फोकस गरेर चाहिँ लाइक यति 3 मन्थ्सकै कम टाइममा प्रिपेरेसन सघाउनु भनेको त एकदम राम्रो हो। अहिले पनि अहिलेको एक्सपिरियन्सहरूको कुरा गर्दा पनि उनीहरूको पनि कम समय छ होइन। सो तिमीले त्यसपछिको टाइमलाई चाहिँ कसरी युटिलाइज गर्न थाल्यो, कस्तो हुन्थ्यो त्यतिखेर चाहिँ टाइम टेबल चाहिँ तिम्रो कति घन्टा पढ्थ्यौ होइन, कसरी लाइक रुटिन कसरी छुट्याउँथ्यौ, आज यो यो सब्जेक्ट पढ्ने, यो यो च्याप्टर पढ्ने भन्थ्यो कि कसरी रुटिन छुट्याएर कति पढ्थ्यौ?
सो फर्स्ट थिङ त मैले चाहिँ अब 11मा इन्ट्रान्स फोकस भएर पढिनँ, 12मा चाहिँ जे होस् पढाएको चाहिँ मोड्युलहरूबाट यताउता गरेर राम्ररी नै पढेर भ्याएको थिएँ। त्यसको कारणले चाहिँ मलाई के फाइदा भयो भन्दाखेरि 12को चाहिँ जुन पछिको इन्ट्रान्स प्रिपेयर गर्ने टाइममा त्यति हेर्नु परेन, सुरुमै 12 क्लासमै पढेकैले नै पुगिरहेको थियो। अब कुरा रह्यो 11 क्लासको। 11 क्लासको जुन जुन टपिकहरू डिटेलमा पढ्नु धेरै मार्क्स आउँछ इन्ट्रान्समा, अनि जुन चाहिँ मैले 11को बेलामा इन्ट्रान्स फोकस भएर जुन पढेको थिइनँ त्यसलाई चाहिँ फर्स्टमा पढेँ, जस्तै एनिमल किङडम भयो अनि अर्ग्यानिक केमिस्ट्रीको जिओसीहरूबाट होइन। सो सुरुमा त्यो हाई यिल्ड 11को अनि इन्ट्रान्समा चाहिने टपिकहरूलाई सुरुमा पढेँ। अनि 12को चाहिँ मैले त्यही हाम्रो सीईभन्दा अगाडि मात्र सर हेरेँ होला, नत्र 12को मैले हेर्न परेको थिएन त्यो इन्ट्रान्स प्रिपरेसन फेजमा। सो त्यसरी गएँ। अब सुरुमा चाहिँ मैले चाहिँ एउटा के रियलाइज गरेँ भन्दाखेरि मक टेस्ट मैले चाहिँ सुरुदेखि नै दिन थालेको भए म अझै बढी फ्यामिलियर हुन्थेँ क्वेसन्सहरूसँग भन्ने चाहिँ मैले पछि रियलाइज गरेँ। किनकि मैले 12मा हुँदा एकचोटि मात्र, सायद एक दुईचोटि मात्रै मक टेस्ट दिएको थिएँ। त्यसपछि चाहिँ 12 पछि नै दिएको मक टेस्ट। सो मक टेस्ट दिँदाखेरि चाहिँ आफ्नो के के कुन कुन टपिकमा कमजोरी छ र कुन कुन आफ्नो पहिले पढेको पनि रिभिजन हुँदो रहेछ होइन मक टेस्टबाट। सो त्यो भएको थियो। र जुन मेरो टाइम टेबलको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ दिनमा एटलिस्ट 3वटा सब्जेक्ट चाहिँ पढ्थेँ र जस्तै एउटा हप्ता एउटा सब्जेक्ट पढ्ने, अर्को हप्ता अर्को सब्जेक्ट पढ्ने चाहिँ मैले गर्थिनँ, किनकि एउटा पढ्दा अर्को बिर्से जस्तै हुन्थ्यो। सो एभ्री विक ब्यालेन्स्ड वेमा लान्थेँ। र जस्तै आज एउटा कुनै आजको चाहिँ मलाई मेरो चाहिँ अरूभन्दा के फरक छ भन्दाखेरि अरूलाई चाहिँ बढी क्वेसन्स प्र्याक्टिस हुन्छ भने मलाई चाहिँ थ्योरी पढ्न मन लाग्छ क्वेसन्सभन्दा बढी। सो थ्योरीमै आफूले सबै अन्डरस्ट्यान्डिङ सबै बुझेर चाहिँ क्वेसन्स प्र्याक्टिस गर्दा चाहिँ कुनै पनि मिलाउन नसक्ने भएर थ्योरी पढ्न मन लाग्छ मलाई चाहिँ। सो त्यही भएर चाहिँ अब मैले चाहिँ आज थ्योरी पढ्यो भने चाहिँ भोलि मात्र क्वेसन्स प्र्याक्टिस गर्थेँ त्यो टपिकको। त्यसको कारणले रिभिजन पनि हुन्थ्यो र सबै टपिक सबै सब्जेक्ट चाहिँ ब्यालेन्स वेमा पनि जान्थ्यो। र कति घन्टा पढ्ने भन्ने चाहिँ अब फेरि फिक्स थिएन स्केड्युल। अब आफूले जति अब आफ्नो डेली एक्टिभिटी र पढ्ने बाहेक खासै मैले अरू चाहिँ त्यो फेजमा अरू कुरामा आफ्नो डिस्ट्र्याक्सन गरिनँ। त्यही भएर चाहिँ फिक्स्ड हुन्थेन। अब इफेक्टिभ भन्ने हो भने 7-8 घन्टा हुन्थ्यो होला, तर पढ्न चाहिँ अब अरू कुरामा चाहिँ वेस्ट गर्थिनँ मैले, स्लिप पनि कम्प्रोमाइज गर्थिनँ। सो त्यही नै।
अनि त्यसपछि जस्तो यो मक टेस्टको पनि तिमीले अब 12मा त दिएन भन्यौ, तर 12 पछि चाहिँ तिम्रो अब मक टेस्टको मार्क्सको ट्रेन्ड हेर्दा चाहिँ होइन कस्तो थियो त? लाइक 12 पछि सुरुमा कति आयो, बिस्तारै बढ्दै गयो कि बिचमा अड्क्यो कि लास्टसम्म कति आउँथ्यो?
सो मक टेस्टको मार्क्सको कुरा गर्दाखेरि जस्तै 12को इक्जाम सकेर म लगभग त्यही हप्ता नै म यहाँ आइसकेको थिएँ काठमाडौँ है। अनि काठमाडौँ आएर चाहिँ फर्स्ट टाइम मैले मक टेस्ट दिएको थिएँ। सो फर्स्ट मक टेस्टमा चाहिँ मेरो अराउन्ड 149.5, 150 आएको थियो। अनि त्यसपछि चाहिँ जुन एक महिनासम्म लगभग 150, 155 त्यही रेन्जमा थियो। अनि पछि गएर चाहिँ एक महिनाको एन्डिङमा चाहिँ जस्तै हजुरहरूकै ब्याचले चाहिँ आइएम 44th ब्याचले लिनुभएको मक टेस्टमा चाहिँ मेरो मर्निङमा चाहिँ थर्ड भएको थियो, सायद 180 प्लस के वान कति 75 त्यस्तो थियो होला, मैले बिर्सेँ। जे होस्, त्यसमा चाहिँ भ्वात्तै मेरो मार्क्स बढेको थियो। अनि त्यसपछि चाहिँ त्यो सेकेन्ड मन्थमा चाहिँ मेरो त्यो 165 प्लस 70 चाहिँ कन्सिस्टेन्टली आइराख्यो। तर जब लास्ट मन्थ भयो, लास्ट मन्थमा चाहिँ फेरि मेरो घटेर 150कै रेन्जमा आउन थालेको थियो। अनि त्यसले चाहिँ अलि डिप्रेस पनि भएको थियो। तर पछि रियलाइज गर्दाखेरि चाहिँ मेरो रिभिजन नपुगेर जस्तो लाग्यो। अनि फेरि मैले रिभिजनहरू गर्दै गएँ। गर्दै गएपछि चाहिँ पछि लास्ट लास्टमा अनि जस्ट सिईको 2-3 हप्ता, 2 हप्ता अगाडि जति चाहिँ मेरो फेरि मार्क्सहरू बढ्न लाग्यो। त्यो 170, 80 आउन लाग्यो।
अनि अब जस्तो तिमीले त भन्यौ कि यो 12 पछि नै 150 आइसकेको थियो होइन, कसै कसैको त टार्गेट मार्क्स चाहिँ 150 हुन्छ होइन, 150 ल्यायो त मेरो एउटा कुनै न कुनै एउटा कलेजमा नाम निस्किए भयो भन्ने हुन्छ, कतिजना कोटा होला, जस्ट टार्गेट 150 होला होइन। सो तिमीले यो ग्रेड 11 12को स्टुडेन्ट्सहरूलाई चाहिँ होइन के गर्दा चाहिँ अब यो अहिले उनीहरू 11 12मा छन् र तिम्रो कुरा सुनिरहेको छन् भने चाहिँ उनीहरूलाई के सजेसन दिन्छौ सो that पछि गएर उनीहरूलाई इन्ट्रान्सको लागि सजिलो होस्?
त्यही हो, मैले चाहिँ फर्स्टमा के भन्छु भन्दाखेरि अब इन्ट्रान्स भनेर डाइरेक्ट इन्ट्रान्सको बुकमा जम्प गर्नुभन्दा पहिला चाहिँ त्यो टपिक सब्जेक्टहरूको चाहिँ अन्डरस्ट्यान्डिङ, फिजिक्स, बायोको सबैको अन्डरस्ट्यान्डिङ आफ्नो बेस बनाएर गयो गयो र साइड बाई साइड प्लस टूमा पढेकै बेलामा चाहिँ त्यो टपिक पढेपछि त्यसको कन्सेप्ट्सहरू आफूले ग्र्याब गरेपछि बल्ल अनि साइड बाई साइड इन्ट्रान्सको क्वेसन्सहरू एटलिस्ट प्रिभियस इयर क्वेसन्स र मोड्युलमा अब हाइलाइट भएको राम्रो राम्रो क्वेसन्स, जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरूलाई फोकस साइड बाई साइड गर्दै गयो भने चाहिँ हेल्पफुल हुन्छ। किनकि लास्टमा एकैचोटि सबै नयाँ कुरा पढ्दाखेरि हामीलाई पछि रिटेन गर्न गाह्रो हुन्छ। तर 11 12मा हामीले बिस्तारै एभ्री डे एउटा नयाँ टपिक त्यसरी पढिन्छ, त्यही साइड बाई साइड नै हामीले नयाँ नयाँ कुराहरू सिक्दै गयौँ भने ग्रेजुअल वेमा चाहिँ हामीले लङ टर्म याद हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ म चाहिँ अब क्लासरुमको पढाइमा चाहिँ लाई चाहिँ बढी इफेक्टिभ मान्छु कि मैले चाहिँ। किन भन्दाखेरि जुन फिजिकल क्लासेसमा जब पढाउनुहुन्छ नि, सरले पढाउनुहुन्छ, पढाउँदाखेरि नबुझे पनि एटलिस्ट केही न केही चाहिँ बुझ्छु भन्ने चाहिँ मैले चाहिँ जुन मेन्टालिटीका साथ जान्थेँ। र आफै घर गएर पढ्ने बेलामा चाहिँ यस्तो भन्नुभएको थियो अनि यस्तो रहेछ यहाँ भनेर जुन रिलेट गऱ्यो भने चाहिँ एउटा सम्झिनलाई एउटा हुक जस्तो दिमागमा चाहिँ हुकको काम गर्थ्यो कि यस्तो भन्नुभएको थियो, यहाँ यस्तो रहेछ, अझ यस्तो चाहिँ अनि क्वेसन्सहरू हेर्दा यस्तो यस्तो बढी सोधे रहेछ भनेर चाहिँ जुन रिलेट गरेर अथवा यस्तो भन्नुभएको थियो भन्ने तरिकाले चाहिँ याद गर्न सजिलो हुन्छ। अर्को कुरा भनेको त्यो प्लस टूमा फाइदा भनेको अब साथीहरूसँगै हामीले छलफल गर्न पाइन्छ, साथीहरूसँगै त्यो बेलामा चाहिँ छलफल गरेको पनि बढी याद हुन्थ्यो। र मैले सिईको बेलामा चाहिँ जब रियल जुन हाम्रो इक्जामको बेलामा चाहिँ म्याक्सिमम् क्वेसन्सहरू चाहिँ मैले आफूले पछि 3 मन्थ्समा पढेको भन्दा पनि 11 12मा ट्याक्क सरहरूले भन्नुभएको, साथीहरूसँग छलफल गरेको कुराबाट चाहिँ फर्स्टमा त्यो सम्झेर चाहिँ मैले एटेम्प गरेको थिएँ। त्यसले चाहिँ हेल्पफुल भएको थियो मलाई।
अनि अब अर्को कुरा मलाई सोध्नु मन लागेको होइन, जस्तो तिम्रो त ठ्याक्कै 3 मन्थ्स टाइम थियो होइन, यो ठ्याक्कै 3 मन्थ्स टाइममा तिमीले फुल प्रिपेरेसन सकायो अनि राम्रो पनि पर्फर्मेन्स पनि गऱ्यौ होइन। अब त्यसको लागि जस्तो अहिले त कति धेरै यो सिनियरहरूले के सजेस्ट गरिदिन्छन्, अर्को इन्स्टिट्युटले के सजेस्ट गरिदिन्छ, इन्डियन बुक पढ, यताउता पढ, यो पनि पढ्नुपर्छ त्यो पनि पढ्नुपर्छ भन्ने सजेसन आउँछ होइन। एसपिरेन्ट्सहरू कन्फ्युज त हुन्छन्, जसले राम्रो एउटा जेन्युन गाइड गर्ने मान्छे पाएको छैन उनीहरू त कन्फ्युज त हुन्छन् होइन। सो तिमीले चाहिँ अब 3 मन्थ्समै प्रिपेरेसन सकाउनुको लागि चाहिँ के के रिसोर्सेसहरू चाहिँ युज गरेर तिमीले सकायौ त?
सो मैले चाहिँ प्लस टूको बुक, फर्स्ट रिसोर्स भनेको चाहिँ प्लस टूको बुक, किनकि मैले प्लस टू पढ्दाखेरि नै अब जस्तै प्लस टूको बुक लिएँ, प्लस टूको बुक साइडमा चाहिँ मोड्युल अथवा जुन क्वेसन ब्याङ्कहरू हेरेर चाहिँ त्यो प्लस टूको बुकमै हाइलाइट गरेर अनि प्रिभियस इयर क्वेसन्सहरूलाई हाइलाइट गरेर अनि एक्स्ट्रा नभएको कुनै कुनै पोइन्ट्सहरूलाई एड गरेर चाहिँ स्पेसली बायोको चाहिँ मैले प्लस टूकै बुकमै नोट्स बनाउँथेँ। हाम्रो चाहिँ अरविन्द केसरीको बुक थियो, सो त्यसलाई नै त्यहीँ नै मैले नोट बनाउँथेँ। अनि पछि पछि त्यसमा नभएको चाहिँ एक्स्ट्रा एक्स्ट्रा चाहिँ मोड्युलमै, मोड्युल, त्यही भएर प्लस टूको बुक, मोड्युल र एउटा कुनै आफूलाई सजिलो लाग्ने लेक्चर्सहरू चाहिँ त्यति तिनवटा रिसोर्स भयो भने हामीले इजिली।
यस अरू एक्स्ट्रा त्यस्तो आउट अफ सिलेबस खालको रिसोर्सेस चाहिँदैन।
गर्नु चाहिँ हजुर।
अनि तिमीले यो 3 महिनाको प्रिपेरेसन होइन, 3 महिना सकिन लागेको बेलामा चाहिँ कस्तो थियो तिम्रो सिचुएसन चाहिँ? अब मेरो प्रिपेरेसन सकियो, अब मजाले एक्जाम दिन्छु भन्ने खालको थियो कि होइन अझै बाँकी छ जस्तो थियो?
मलाई चाहिँ जेन्युनली भन्दाखेरि कहिले पनि यस्तो प्रिपेरेसनमा इक्जाम दिने बेला कहिले पनि मलाई टाइम पुग्थेन केही कुरामा पनि। यो प्रिपेरेसनमा पनि अब कति कुरा बिर्से जस्तो लाग्थ्यो अनि कति कुरा भ्याएन जस्तो लाग्थ्यो। सो त्यो हुँदाखेरि चाहिँ अघिसम्म चाहिँ मैले चाहिँ अब जुन जुन कुरा मैले बिर्से जस्तो लाग्थ्यो त्यसलाई बढी फोकस गरेर जान्थेँ र अझै अझै एक्स्ट्रा टाइम भएको अझै पढ्न सक्थेँ जस्तो चाहिँ लाग्थ्यो। सो कम्प्लिटली फुल कन्फिडेन्स त थिइनँ म, तर ठिकठाक चाहिँ ल्याउँछु भन्ने चाहिँ थियो।
यस नाम निकाल्छुसम्म चाहिँ थियो।
हजुर।
अनि त्यसपछि जुन यो एक्जामको डे हुन्छ नि, कतिजना स्टुडेन्ट्सहरूले प्रिपेरेसन राम्रो गरे पनि झन् ड्रपर्सहरूले होइन मजाले 2 वर्ष जस्तो प्रिपेरेसन गरे पनि सबै कुरा आउने भए पनि यो एक्जाम डेको प्रेसरले गर्दा चाहिँ अलिकति नराम्रो गर्ने गरे हुन्छ कि होइन। सो तिमीले चाहिँ यो एक्जाम डेको प्रेसर चाहिँ कसरी ह्यान्डल गर्यो? एक्जाम डेको त्यो सेड्युल बताइदियो न, बिहान लाइक पढेरै जाने कि बाटोमा त्यहाँ पुग्दासम्म पढ्ने गर्थ्यौ कि के गर्थ्यौ तिमी?
मैले चाहिँ जे होस् लास्ट मोमेन्टसम्म जति सक्दो आफ्नो नोट्सहरू चाहिँ पल्टाएर हेर्थेँ, किनकि त्यहीँबाट बिर्सिन लागेको कुरा पनि याद हुन सक्थ्यो अहिले हेरेर। मैले चाहिँ जस्तै आज इक्जाम दिएको थियो भने अघिल्लो दिन चाहिँ जुन मैले चाहिँ प्रिपेयर गर्दाखेरि चाहिँ मैले चाहिँ एक्ज्याक्ट नोट्स बनाउने बानी थिएन, किनकि कपी पल्टाएर हेर्दाखेरि चाहिँ अब अलि अल्छी नै लाग्थ्यो कि, त्यही भएर चाहिँ मैले भित्तामा आफूले पढ्ने स्टडी रुमको भित्तामा चाहिँ सबै नोट्सहरू अब सर्ट नोट्स बनाएर टालेको हुन्थेँ। सो अघिल्लो दिनदेखि चाहिँ मैले त्यही आफूले पहिला पुरै मेरो चारवटै भित्तामै त्यो टालेको थिएँ, सबै यसरी हेर्दै बसेर सर हेरिरहेको थिएँ। त्यही हेर्दाखेरि पनि कति बिर्सेरहेछु भनेर बल्ल याद भइरहेको थियो कि त्यतिखेर। सो लास्ट मोमेन्टसम्म मैले चाहिँ प्रेसर नलिकन सर रिभाइज गरेको थिएँ, किनकि कतिपय कुरा बिर्सेको हुन्छ, आफूलाई थाहा नभएको हुनसक्छ, हेऱ्यो भने अब याद हुन्छ। अनि भोलिपल्ट बिहान चाहिँ मैले खासै पढिनँ, बिहान चाहिँ अब बेलुका छिटै सुतेको थिएँ अनि बिहान पनि मजाले निद्रा पुऱ्याएर उठेँ। अनि त्यसपछि जे होस् जुन सेन्टरसम्म जाने बेलामा चाहिँ सर र आफ्नो जुन मिस्टेक कपीहरू हुन्छ अथवा आफूले क्वेसन प्र्याक्टिस गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट लागेको आफूलाई उ भएको क्वेसन्सहरू चाहिँ सर र पल्टाएर हेरेको थिएँ। त्यही नै हो।
अनि त्यसपछि जस्तो यो मक टेस्ट, जस्तो यो रियल एक्जाम दियौ तिमीले होइन, अब मक टेस्ट त दिइरहेकै थियौ तिमीले, अब रियल एक्जामको जुन क्वेसन्स फेस गरिसकेपछि चाहिँ तिमीलाई कस्तो फिल भयो? यो क्वेसन त मक टेस्ट जस्तै आयो भन्ने फिल भयो कि होइन यो त अलि प्लस टू बुकबाट धेरै आयो जस्तो फिल भयो कि के भयो?
मक टेस्ट र रियल इक्जामको कुरा गर्दाखेरि चाहिँ अब दुइटैमा पढ्ने भनेको त एउटै कुरै हो, तर क्वेसन्सको जुन प्याटर्न हेर्दाखेरि चाहिँ अलिक प्लस टूको बुकबाट अलिक बढी अनि कन्सेप्टहरूलाई बढी फोकस गरेर अनि अलि लेङ्थी क्वेसन्सहरू चाहिँ आएको थियो। त्यही भएर चाहिँ मेरो इन्ट्रान्स जुन मक सरी इक्जाम दिने बेलामा चाहिँ फर्स्ट थिङ त मेरो के भएको थियो भन्दाखेरि टाइम नै अलि पुगेको थिएन कि। क्वेसन्स जुन बाँड्नु भएको थियो हामीलाई सेन्टरमा, मेरो चाहिँ लास्टमा परेको थियो। अनि त्यो हामीलाई अलि ढिलो बाँड्नु भएको थियो कि 3-4 मिनट, अनि त्यो 3-4 मिनट ढिलो भएपछि अब म आत्तिसकेको थिएँ, त्यही माथि ऊ फिल गर्न पर्ने थियो। त्यो फिल गर्दाखेरि चाहिँ अलि राम्ररी फिल गर्न पऱ्यो आफ्नो रोल नम्बरहरू अनि उयोहरू फिल गर्दाखेरि चाहिँ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ अलि राम्ररी नै फिल गर्दाखेरि चाहिँ मैले चाहिँ म्याक्सिमम् टाइम लस्ट गरिसकेको थिएँ कि त्यहाँ। अनि त्यही भएर चाहिँ म अलि आत्तिएको थिएँ। त्यही भएर सुरुमै क्वेसन हेर्दा हाम्रो चाहिँ सायद म्याटको थियो, म्याटको हेर्दा अलि लामो लामो थियो, त्यही भएर सुरुमा म्याट छोडेर अनि जुलोजीहरू गर्नतिर लागेँ। अनि जुलोजीहरू गर्न लाग्दातिर चाहिँ जुलोजीको अलि लामो लामो आफूलाई अलि मक टेस्टको भन्दा फरक तरिकाले सोध्ने, तर कन्सेप्ट त उही नै भएको आएको थियो। सो त्यसरी नै गर्दै जाँदाखेरि चाहिँ एटेम्प्ट गर्दाखेरि चाहिँ अलि जुन एक्सपिरियन्स चाहिँ अलिक फरक नै थियो मक टेस्टभन्दा मलाई चाहिँ।
टाइम पुग्यो कि नै त लास्टसम्म?
टाइम मलाई पुगेन। मैले चाहिँ अब जुलोजीको भ्याउँदै कति टाइम गएको थियो याद त भएन, जे होस् जुलोजीको भ्याउँदा मलाई एकदम धेरै टाइम लाग्यो। अनि त्यसपछि बोटनी र केमिस्ट्री छिटो छिटो भ्याए सजिलो आएको थियो। अनि त्यसपछि फिजिक्स गर्दाखेरि चाहिँ कतिपय क्यालकुलेसन फर्स्ट टाइममा मिस्टेक भयो, अनि पछि गर्छु भनेर कतिपय मैले छोडेको थिएँ। त्यो गर्दाखेरि चाहिँ मेरो फिजिक्सको त्यही आउने टपिकको पनि अब झ्याप्प क्यालकुलेसन आएन, म आत्तिएर गइरहेको थिएँ। सो त्यो आउने क्वेसन्सहरू पनि जुन क्यालकुलेसन फर्स्ट ट्राईमा नमिलेर छोडेको। अनि म्याटको त मैले कति 12वटा क्वेसन हेर्न पनि पाइनँ, 12वटा क्वेसन म्याटको छोडेको थिएँ। अनि फिजिक्सको गएर अलमोस्ट 16वटा क्वेसन जति छोडेको थिएँ होला। त्यो छोड्दाखेरि चाहिँ अब म चाहिँ अब त्यही भएर।
त्यसपछि कस्तो एक्जाम सकेर आउँदा कस्तो भइरहेको थियो? नाम निस्किँदैन जस्तो थियो कि के थियो?
अब त्यत्रो क्वेसन मैले अहिलेसम्म छोडेको थिइनँ, मक टेस्टमा पनि छोडेको थिइनँ, त्यही भएर अलि डर त लागेको थियो। त्यही नि स्कलरसिपमा नाम त निस्किन्छ नै भएको थियो। त्यही पनि ट्याक्क म इक्जाम दिएर निस्किँदाखेरि चाहिँ बाबाले छोड्न आउनुभएको थियो सेन्टरमा। सधैँ राम्रो गरेर आउँथेँ, त्यही भएर राम्रै गऱ्यो होला भनेर हेर्नुभएको थियो मलाई। अनि मैले चाहिँ अब फेरि राम्रो गरिनँ त्यस्तो छोडेपछि। अनि त्यसपछि अनि मैले बाबाले सोध्नुभयो कस्तो भयो भनेर, मैले चाहिँ यतिवटा छोडेँ, यस्तो नराम्रो भयो भने। अनि बाबाले त्यही पनि बाबालाई चाहिँ के विश्वास थिएन, मैले चाहिँ राम्रै गरेको भन्ने विश्वास थियो, त्यही भएर केही हुन्न राम्रै भयो होला भन्नुभयो। अनि त्यसपछि चाहिँ
अनि घर गएर चेक गर्यो कि नै त त्यो क्वेसन्स कति बिग्रेको रहेछ काउन्ट गर्ने त्यस्तो?
मैले त्यो दिन गरिनँ, मैले एक हप्तासम्म क्वेसनै हेरिनँ चाहिँ त्यो डर लागेर। त्यसपछि एक हप्तापछि हेर्दाखेरि चाहिँ अराउन्ड 172सम्म चाहिँ आएको थियो क्यालकुलेट गर्दाखेरि। सबै त्यो बबल मिस्टेक नै भयो होला यस्तो छिटो छिटो गर्दा भनेर सबैलाई कन्सिडर गर्दा। अनि पछि
अनि फाइनलमा कति आयो?
168.5 आयो कि सायद मैले।
अनि त्यतिखेर चाहिँ रियाक्सन कस्तो थियो त?
रियाक्सन अब नर्मलै थियो। अब म चाहिँ खास गरी जुन रिजल्ट आउने बेला चाहिँ घरमा थिइनँ, दिदीको घरमा गएको थिएँ। अनि त्यसपछि फर्किँदै थिएँ, बाटोमा थिएँ, अनि स्कुटरमा फोनभित्र थियो, अनि आधी घन्टाको बाटो थियो। म त्यहाँबाट हिँड्ने बित्तिकै रिजल्ट आएर चाहिँ सबैले फोन गर्नुभयो, थाहा भएन मलाई। म घर पुग्दा त अनि ट्याक्क मम्मीले बाहिर गेटबाट कान्छु बधाई छ, तिमी यस्तो यस्तो भयो, 8 ऱ्याङ्कमा आयो भन्नुभयो। म चाहिँ भित्रबाट एकदम खुसी भयो, त्यतिखेर चाहिँ एक्सप्रेस गरिनँ। अनि त्यसपछि चाहिँ माथि गइसकेपछि अनि सबैको फोन आइरहेछ, अनि बाबाले पनि भन्नुभयो त्यो राम्रै भयो।
अनि अब त्यसपछि जस्तो यो तिमीले भन्यौ होइन, लाइक रेगुलरली तिमीले अब जे होस् अरू कुनै डिस्ट्र्याक्सन्सलाई टाइम नदिकन रेगुलरली तिमीले लाइक त्यतिखेर काम त पढ्ने मात्रै थियो होइन। अब जस्तै कसरी पढ्ने होइन, के पढ्ने जस्तो क्वेसन्सहरूको एन्सर धेरैजना एसपिरेन्टसँग अलरेडी हुन्छ कि, एन्ड जस्ट उनीहरू त्यो भए पनि पढ्न नसक्ने हो नि त, कन्सिस्टेन्टली पढ्न नसक्ने हो। सो तिमीले चाहिँ अब त्यो प्रब्लमलाई चाहिँ अब प्रब्लम भनौँ कि के भनौँ होइन, कसरी ट्याकल गर्यो, कसरी चाहिँ आफ्नो टाइमलाई चाहिँ म्याक्सिमम् इफेक्टिभ गरेर युटिलाइज गर्यौ त?
सो मैले चाहिँ सुरुमा चाहिँ मैले चाहिँ इन्ट्रान्स फोकस भन्दा नि अलिक रमाइलो गरेर पढ्थेँ। त्यसपछि जब इन्ट्रान्सको लागि नै पढ्छु भनेर डिटरमाइन्ड भयो, तब चाहिँ जब आफूसँग एउटा गोल हुन्छ नि, त्यो भएपछि चाहिँ अब त्यो गोल एचिभ गरेपछिकोलाई इमेजिन गरेर, जुनलाई रिवार्डको रूपमा इमेजिन गरेर अहिलेको सेक्रिफाइसले चाहिँ पछि चाहिँ आफूलाई रिवार्ड मिल्छ भन्ने माइन्डमा राख्यो भने चाहिँ आफूमा अनि सेल्फ डिसिप्लिन र कन्सिस्टेन्सी मेन्टेन गर्यो भने चाहिँ अभियसली गर्न सकिन्छ। त्यसको लागि चाहिँ जे होस् आफ्नो गोल्सलाई बिर्सिनु भएन। अब कहिलेकाहीँ डिस्ट्र्याक्सन हुन्छ अथवा पढ्न झ्याउ लागेको हुन्छ, त्यस्तो बेलामा अब एक दुई दिन रेस्ट गऱ्यो, त्यसपछि फेरि चाहिँ पढ्न आफ्नो उतिर नै लाग्यो, रिफ्रेस पनि हुन पऱ्यो कहिलेकाहीँ, तर आफ्नो गोल भएपछि त्यतैतिर अघि बढ्नु पऱ्यो।
अनि अब अहिले त तिमी एमबिबिएसको अब फर्स्ट इयर सकाइसक्यौ, सेकेन्ड इयरमा पुगिसक्यौ होइन, सो अहिलेसम्मको एक्सपिरियन्स चाहिँ कस्तो भएको छ त?
राम्रो भएको छ। अब एमबिबिएस भनेको एकदमै पढ्ने, रमाइलो गर्ने, अब ब्याचलर्स लाइफ भनेको अब त्यही छुट्टै नै हुन्छ अब स्कुल लाइफभन्दा। त्यही माथि म प्लस टूसम्म चाहिँ घरै बसेको मम्मी बाबासँग, अहिले अलि बाहिर आफू छुट्याएर बस्यो, त्यसले पनि अलि साथीहरूसँग चाहिँ बढी क्लोज बस्यो। पहिला मम्मी बाबासँग हुन्थ्यो भने अब त्यही अनुसार।
अनि जस्तो तिमीले जस्तो एक्सपेक्ट गरेको थियो त्यस्तो छ कि छैन त, कि एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेछ कि एमबिबिएसमा कस्तो छ?
अलिअलि चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी नै भएको छ। अब सुरुमा के लाग्थ्यो भन्दाखेरि एमबिबिएस भनेपछि अब पढ्नुपर्छ, एकदमै पढेको पढे मात्र गर्नुपर्छ, अनि एकदमै हुन्छ नि त्यो स्टेरियोटिपिकलको थियो। अहिले आएपछि चाहिँ जे होस् अलिक फ्लेक्सिबल नै हुँदो रहेछ स्केड्युल भन्ने चाहिँ भएको छ।
ए ठिक छ। अनि जस्तो अब एसपिरेन्ट्सहरूले कतिजनाले सोधिरहेको हुन्छन् नि, लाइक यो एमबिबिएसको लागि हामी प्रिपेरेसन त गरिरहेछ, दुःख गरिरहेछ होइन, त्यहाँ गएपछि अब वर्थ it हुन्छ कि नै होइन, तिमीलाई चाहिँ त्यो कुरामा चाहिँ के छ तिम्रो विचार चाहिँ, लाइक वर्थ it छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ यो चाहिँ?
मलाई चाहिँ वर्थ it नै छ जस्तो लाग्छ।
ल अनि अब फाइनली हामी लास्ट लास्टतिर पुगिसकेका छौँ होइन। अब तिमीले लाइक फर्स्ट नै एटेम्पमा त्यो पनि यति कम टाइम पाउँदा पनि, त्यो पनि अब आफूले बिग्रेछ जस्तो सोच्दा पनि 8 ऱ्याङ्कमा नाम निकालेको मान्छे होइन, अब लाइक तिम्रो राम्रो भएको भए त झन् कति आउँथ्यो त्यो त अब भन्नै सकिँदैन होइन। अनि त्यही भएर अब यो हामीलाई हेरिराख्नु भएको छ अडियन्सहरूले, मेबी +2 पढिराख्नु भएको छ होला, कोही कोही अहिले फ्रेसमा पनि प्रिपेयर गर्दै हुनुहुन्छ होला, फर्स्ट एडमा म पनि कसरी नाम निकालेर सोचिराख्नु भएको छ होला, कोही कोही ड्रप पनि गर्नुभएको छ होला तिम्रै ब्याचदेखि अथवा त्योभन्दा जुनियर ब्याचदेखि हुनुहुन्छ होला होइन। सो फाइनल्ली चाहिँ हाम्रो अडियन्सलाई चाहिँ तिमीले के सजेसन देऊ न।
मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँ अब आफ्नो एमबिबिएस हुन्छ अथवा अरू कुनै मेडिकल फिल्डको लागि चाहिँ अब इक्जाम दिन्छु भनेर तपाईँले एउटा गोल बनाइसक्नुभयो भने अब त्यो गोलमा नै फोकस भएर आफ्नो चाहिँ अब एउटा डिसिप्लिन आफूमा डेभलप गर्न सक्यो भने चाहिँ कन्सिस्टेन्सी र हार्डवर्क गर्न सकिन्छ र यदि त्यो छ भने चाहिँ हामीले अभियसली आफ्नो गोल एचिभ गर्न सकिन्छ। त्यही भएर आत्तिनु भएन, भन्छ नि, गो विथ the flow जस्तै तरिकाले आफूले अहिले प्रेजेन्टमा फोकस गरेर आफ्नो प्रेजेन्टमा के गर्न सक्छु भन्ने कुरामा फोकस गरेर अघि बढ्यो भने चाहिँ, हार्डवर्क गऱ्यो भने सकिन्छ भन्ने लाग्छ।
Okay, thank you so much फेरि पनि होइन, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्यो। पक्कै पनि यो एक्सपिरियन्सले अब नयाँ एक्सपिरियन्सहरूलाई पनि मोटिभेट पनि गर्छ होला, युजफुल पनि हुन्छ होला होइन। अनि हाम्रो अडियन्सलाई पनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।